तर होइन, यसलाई म देखाइदिन्छु, तिमीहरूसँग मागेको ज्यान लिनुभन्दा बरु मलाई मृत्यु स्वीकार्य छ। तर अहिलेको परिपाटीमा प्रेम आलेहरूले बौद्धिकलाई थर्काउन पाउँदैनन्। ल मैसँग पङ्गा लिने शिक्षित धरातल मैले यो वास्तविकता बताइदिएँ, यो के हो, यो के हो, यो के हो।
तपाईँ कतैबाट किनिएको हो त?
यो त मरेको समाज हो, मृत समाज हो, डेड सोसाइटी हो यो। योबाट तपाईँ आशै नगर्नुहोस्, 100 वर्ष पर्खिनुपर्छ तपाईँले। ब्राह्मण भएको हुनाले टङ्कप्रसाद आचार्य फाँसी दिनबाट जोगिए भनेर लेखेको टङ्कप्रसाद आचार्य प्रतिष्ठानका मान्छे मसँग रिसाए, फलस्वरूप त्यो बाटै हिँड्न दिँदैनन् मलाई आजभोलि तिनीहरू। जे प्रेम आलेले गरे पनि यो ठिक छ भनिदियो भने स्याबास भन्ने होइन, यो त विधिको शासनको प्रतिकूल हुन्छ, यसले नराम्रो परम्परा बस्छ भन्यो भने पैसा खाएर बोल्यो भन्ने। अब यिनीहरू राष्ट्रपति र निर्वाचन आयुक्तलाई हान्न थाले। यो लठुवा केपी ओलीको कार्यकर्ता, हिजोसम्म उनीहरूको गर्दासम्म केपी ओलीको कार्यकर्ता भएन, ठिक छ भयो। जब नियम कानुनको कुरा गर्न लाग्यो निर्वाचन आयुक्त, फेरि यो लठुवा भन्न थालिहाले। यिनी यस्ता मान्छे बस्न दिएछ नि यो त मेरो चाहिँ होइन र प्रेम आले देशको मन्त्री मेरो होइन। नेपालीहरू आफूलाई गुणगान गरेको मात्रै रुचाउँछन्। गङ्गालालले भने तिमीहरूसँग मागेको ज्यान लिनुभन्दा बरु मलाई मृत्यु स्वीकार्य छ भनेको हुनाले उनलाई त्यहाँ मारिराखेको छ। हो, त्यो गर्ने मात्रै शहीद हुन्छ, बाँकी कोही पनि शहीद हुँदैनन्। अब राजनीतिक पीडित सहायता कोषको नाममा यिनीहरू सबैले पैसा लिएको छ नि त। इभन खड्गौलीले लिएको छ 75,000 रुपियाँ, झापा आन्दोलनमा जेल बसे बापतको क्षतिपूर्ति। ऋषि कटेलको के कुरा छ, पुष्पलाललाई गद्दार भनेर निकाले, ऐन र संविधान बाज्यो अरे, किन बाज्ने गरी बनाएको? सँगसँगै म माधव नेपाल समक्ष पनि आह्वान गर्छु, तपाईँको गन्तव्य ठिक छैन। शुक्रराज शास्त्रीको त प्रजा परिषदसँग संलग्नता पनि छैन, सम्बद्धता पनि होइन। हुकुमी भएको हुनाले त्यसलाई पनि ले भन्दै कहाँ चित्त बुझेन राणाहरूलाई ल्याएर जोडिदिए। पचन्द्रको छोरी हुँदैमा बुहारी हुँदैमा नहुने भन्ने कुरा त केही छैन, तर त्यो वरीयताबाट आउनु पर्यो। तर यो पटकको स्टेपिङ गलत छ।
अथवा
जनतामा त भ्रम छ। मलाई हिजो बेल्जियमदेखि एउटा फोन आइरहेको थियो, पूर्व मन्त्रीसँगै एउटा कार्यक्रममा भेटघाट भएको थियो। तिनले के भन्थे भने आफू स्वास्थ्य मन्त्री हुँदा जसले मबाट स्वास्थ्यको नाममा 5 लाख रुपियाँ सहयोग लिएको थियो, पछि त्यो सम्बन्धी हिसाब किताबको फोरफार गर्ने केरकार समितिको अध्यक्ष उही रहेछ भन्दै थियो।
डाक्टर साहब स्वागत छ तपाईँलाई एकता टिभीमा।
ल हस्, धन्यवाद।
आज नेपाली इतिहासमा विशेष दिन शहीद दिवस, त्यो कुरा हामी गर्नेछौँ। तर त्योभन्दा अगाडि हजुरसँग अलिकति राष्ट्रिय स्तर हिसाबमै अलिकति दोहोरो परे जस्तो पऱ्यो। हिजो पनि कार्यक्रममा बोल्नुपर्ने स्थिति आयो। प्रेम आलेसँग र हजुरको उहाँले पनि बोल्नुभएछ, हजुरले पनि बोल्नुभयो, के भइरहेको छ खास हजुरको त्यसमा?
केही भएन, किनभने नेपालका नेताहरू चाहिँ आफ्नो गुणगान मात्रै रुचाउँछन्, बौद्धिकहरूलाई उनीहरू सहँदैनन्, भिन्न मत उनीहरूलाई स्वीकार्य छैन, विधिको शासन उनीहरू मान्दैनन्। त्यसको एउटा झझल्को मात्रै हो, मैले लेख्दा त्यसको त्यत्रो अर्थ केही बन्दैन।
त्यस्तो कुनै हानाहान स्थिति, त्यस्तो कुनै आरोप प्रत्यारोप त जनतामा त्यस्तो गएको मात्रै हो अथवा?
होइन, जनतामा त भ्रम छ। मलाई हिजो बेल्जियमदेखि एउटा फोन आइरहेको थियो, मैले यो वास्तविकता बताइदिएँ, प्रेम आलेको ब्याकग्राउन्ड कस्तो हो, अरूको के हो भन्ने कुरा गर्दा छाड खस्दै थिए साथीहरू। ओहो, हामी त उहाँले राम्रो गर्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो भन्न ठान्थ्यौँ, यो पो रहेछ भन्दै थिए। अब प्रेम आलेले मसँग झगडा गर्नुको सट्टा बौद्धिक वर्गमा पनि कतिपय कन्फ्युजनहरू छन्, त्यसलाई बिस्तारै हामी प्रश्न पार्दै जान्छौँ र सहकार्य गर्छौँ। देशको लागि गरेको राम्रो काममा सबै बौद्धिक वर्गको साथ सहयोग हुनेछ भन्नेमा हामी विश्वस्त छौँ मात्रै भनिदिएको भए म आफै प्रेम आलेको कार्यकर्ता भएर हिँडिहाल्थेँ नि। अब उनले त तपाईँ सुनिहाल्नुभयो, त्यो शैलीमा आएपछि अब स्वाभाविक हो, उनीहरूको जुन सांस्कृतिक धरातल, उनीहरूको जुन शैक्षिक धरातल,
तपाईँ कतैबाट किनिएको हो त भन्ने प्रश्न गरेका छन्।
त्यही त हो। यो खालको अत्यन्तै चरम गैर जिम्मेवारी होइन। वास्तविकता के भने उहाँहरू किनिएको हो, नत्र विगतको उद्यमीलाई कानुन बमोजिम प्रशासनिक तरिकाले पो कारवाही गर्नुपर्छ त। नयाँ साहुबाट उहाँहरूलाई चाहिँ आश्वासन भएर त्यसलाई हटाएको खण्डमा यति दिन्छु भन्ने आश्वासन पाएर नै उहाँहरूले यो हरकत गरेको भन्दा यसको अर्थ बन्दैन, किनभने उहाँ आफै ठेकेदार हो, उहाँलाई थाहा छ ठेक्कापट्टा कसरी चल्छ भनेर। उहाँको माइन्डमा एउटा ठेक्का छ, सरकारलाई चित्त बुझेन, भोलिदेखि त नआइज भन्न पाइन्छ र? यो त प्रेम आलेको विरुद्धमा पनि छैन, यो त खालि विधिको शासनको पक्षमा, मन्त्री पदको गरिमाको पक्षमा यो हो नि त। अब त्यो नबुझेपछिको मलाई लाग्छ उहाँको कुण्ठा हो त्यो। अब बाँकी त अब म अपेक्षा गर्छु भविष्यमा उहाँले यो शैली रोक्नुहुन्छ।
सँगसँगै म माधव नेपाल समक्ष पनि आह्वान गर्छु, तपाईँको गन्तव्य ठिक छैन, यसरी तपाईँको पार्टी पनि बन्दैन, यसरी तपाईँको इमेज पनि बन्दैन।
माधव नेपाल किन रुमलिनु भएको रहेछ खास?
होइन, माधव नेपाल त नसहनु हुँदो रहेछ नि त अरूलाई। अब उहाँले 14 वर्ष प्रत्यक्ष नेतृत्व नै गर्नुभयो, त्यसपछि अर्को 14 वर्ष एउटा स्याडो चिफ जस्तो भएर जुन बेला नेकपा माले बनेको थियो त्यो बेलादेखिको नेतृत्वदायी अङ्गको व्यक्ति हो नि त माधव त।
हो।
3 सदस्यीय पोलिट ब्युरो हुन्थ्यो सिपी मैनालीको पालामा, सिपी, जीवराज, उहाँ। त्यति बेलादेखि नै उहाँको हर्ताकर्ता स्थिति हो त्यो पार्टीमा। त्यसपछि 49 सालमा मदन भण्डारी बित्नुभयो अनि पार्टीको महासचिवमा उहाँ चाहिँ पदोन्नत भएपछि अविच्छिन्न रूपमा उपप्रधानमन्त्री, रक्षा, परराष्ट्र, पार्टीको महासचिव सम्पूर्ण रूपमा, मनमोहन त अब नाम मात्रको ट्युटोरियल हेड मात्रै हो, सम्पूर्ण अधिकार उहाँमै हुन्थ्यो। 64मा पार्टी पराजित भइसकेपछि, आफू पनि दुई ठाउँमा पराजित भइसकेपछि उहाँले नैतिक आधारमा चाहिँ राजीनामा दिनुभएको। त्यसपछि उहाँले खड्ग ओलीसँग प्रतिस्पर्धा गर्नुभयो, पराजित हुनुभयो। अब त उहाँले त 5 वर्ष त पर्खिनुपर्छ नि, उहाँलाई धैर्य नै भएन त्यसमा। जस्तो अब मैले यति बोल्नु पर्यो होइन, मलाई एकदम व्यक्तिगत रूपमा मनपर्ने नेपालको सबभन्दा मनपर्ने नेता नै माधव नेपाल हो, म भनि नै रहेको छु।
त्यो भनिरहनु भएको छ हजुरले।
अब प्रेम आलेहरू सुन्दैनन् त्यो कुरा, तर यो पटकको स्टेपिङ गलत छ र प्रेम आलेहरूको शैलीले त्यो कुरालाई पुष्टि पनि गर्छ। यो उहाँहरूको लागि राम्रो हुँदैन। एउटा शुभचिन्तकको हैसियतले अब मैले भन्ने चाहिँ यति मात्रै हो। अब बाँकी त उहाँहरू पावरमा हुनुहुन्छ, उहाँहरूले हामीलाई थुनछेक गर्न सक्नुहुन्छ, कुटपिट गर्न सक्नुहुन्छ, गुन्डा लगाउन सक्नुहुन्छ, पुलिस लगाउन सक्नुहुन्छ। त्यो चाहिँ मेरो पार्ट होइन, उहाँहरूको पार्ट हो।
तर यहाँ त कम्युनिस्टमा विभिन्न आचरणका कुरा गर्दा अथवा राजनीतिक हिसाबमा कुरा गर्दा ऋषि कटेल जस्ता व्यक्ति त निकालिनु पऱ्यो नि, आजै आइरहेछ कुराकानी।
होइन, अब कम्युनिस्ट पार्टीमा राख्ने निकाल्ने त कुनै नयाँ कुरा। ऋषि कटेलको के कुरा छ? पुष्पलाललाई गद्दार भनेर निकाले, ऋषि कटेलको के ऋषि कटेलको कुरा आउँछ त्यहाँ?
सामान्य कुरा ऋषि कटेलको
अब जुन आन्दोलनले पार्टीको संस्थापकलाई गद्दार भनेर पार्टीबाट निकाल्यो, त्यो पार्टीमा ऋषि कटेलको के कुरा आउँछ र?
सानो कुरो हो।
के कुरा ऋषि कटेलको के कुरा, के कुरा छ ऋषि कटेलको के कुरा, के स्थान छ र नेपालको कम्युनिस्ट आन्दोलनमा? छ होला, तर पुष्पलालको तुलनामा त केही पनि छैन। जहाँ मोहनचन्द्र अधिकारीले मागेर खाइरहनु परेको छ, त्यो ठाउँ कसले लिइरहेछ तपाईँ देखिरहनु भएको छ। प्रेम आले नै को हुन् खोजेर हेर्नु न, प्रेम आले नै को हुन्। मलाई लाग्छ उनको कम्युनिस्टसँग केही लिनु दिनु नै छैन। ठेकेदारबाट पैसा आयो, नेतालाई लगेर अलिकति बुझाइदिए, टिकट पाए, माथि आए, अर्को पैसा बुझाए, मन्त्री भए, भोलि महामन्त्री भयो भने पनि तपाईँ त्यसलाई अनौठो नमान्नुहोस्। पर्सि निकालिदियो कसैले भने झन् अनौठो नमान्नुहोस्। अब जहाँ त्यो श्रृङ्खला चलेको छ त्यहाँ ऋषि कटेलको प्रकरण के विषय बन्छ र? विषय नै बन्दैन, किन कम्युनिस्ट आन्दोलनभित्र त्यस्ता कुराहरू सामान्य हुन्। भएर मोहन विक्रमलाई निकालेको छ यिनीहरूले कतिचोटि, जे पनि गर्छन् यिनीहरू त। अब यिनै केपी ओलीलाई यिनै माधव नेपालहरूले पार्टीबाट निकालेको होइन, के होइन भन्नु त? त यिनीहरू त निकाल निकाल त गरिरहन्छन् नि। यिनीहरूमा चाहिँ सहिष्णुता हुँदैन, अरूलाई सहँदैनन् यिनीहरू। प्रेम आलेको अभिव्यक्तिले पनि त्यही देखाउँछ। मलाई एकचोटि डाक्टर साहब आउँ, केमा कन्फ्युज हो, एक कप कफी खाउँ, किन यस्तो हजुर यो हो नि त भन्ने त मन्त्रीले त। प्रेम आले के मेरो चाहिँ होइन र, प्रेम आले देशको मन्त्री मेरो होइन। प्रेम आले भनेको नेकपा यसको मात्रै हो, त्यही हो कुरो।
देशको मन्त्री हुनु उहाँ।
देशको मन्त्री हो भने त हामी पनि उत्तिकै हक राख्छौँ। डाक्टर साहब कैयौँ कुरा मैले हजुरको सुनिरहेको छु, कन्फ्युज जस्तो भएछ त, एक कप सानो एउटा केटोबाट खबर गरेँ त म त कुदेर पुगिहाल्छु नि, मन्त्रीले बोलायो भनेर। अब मैसँग पङ्गा लिने किन दुश्मन छ र मेरो प्रेम आलेसँग? बताससँग त मेरो चिनजान छैन। अनि यस्तो यस्तो त अब यहाँ भइसकेपछि अनि ऋषि कटेललाई निकाल्ने कुरा के घटना हुन्छ र? त्यो सामान्य कुरा हो। कम्युनिस्ट आन्दोलनभित्र यस्तो जसले पार्टीको निर्वाचित अध्यक्ष देशको प्रधानमन्त्रीलाई साधारण सदस्यता नरहने गरी निकालिदियो, जुन चाहिँ 150 सभासदको सांसदको चाहिँ हाउसको नेता छ, अब ऋषि कटेल के छ र बिचरा, सामान्य कुरा, कम्युनिस्ट आन्दोलन त्यस्तो भइरहन्छ।
त्यसो भए डाक्टर साहब, आज शहीद दिवस, हजुर एउटा इतिहासको पनि विद्यार्थी भएको नाताले अलिकति विश्लेषण गरौँ। विभिन्न कालखण्डमा भएका ज्ञात अज्ञात शहीद समर्पित कुरा गर्ने हो भने आज प्रधानमन्त्री राष्ट्रपतिजीको अभिव्यक्तिमा आएको छ शहीदको सपना साकार पार्ने हिसाबका कुराहरू त छँदैछन्। खास कस्ता व्यक्तिलाई शहीद, धेरै शहीदका कुरा सुनिसक्यो हामी जस्ता पुस्ताले, कसरी गणना गरिन्छ र मूल्याङ्कन कसरी गरिँदैछ देशबाट भनौँ न शहीदको लागि?
होइन, अहिले त पार्टीको आधारमा, जातिको आधारमा, पहुँचको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा यसरी शहीद घोषणा गरिन्छ
पहुँचको आधारमा पनि भन्नुभयो हजुरले।
र कमाउने एउटा माध्यम बनेको छ अहिले चाहिँ शहीदको प्रसङ्ग नेपालमा। त्यसकारण शहीद कसलाई भन्ने भन्नेमै बहस गर्नु आवश्यक छ। गत वर्ष हो कि कहिले हो कुन्नी, 2-4 वर्ष पहिला मेरो गुखापत्रमै एउटा रहेछ, अहिले फेसबुकमा मैले देखिरहेको थिएँ, शहीद कसलाई भन्ने बारेमा एउटा लेख रहेछ मेरो। मेरो चाहिँ प्रस्ताव के छ भने कस्तोलाई शहीद भन्ने र त्यसका आधारहरू के, यसलाई लिएर अनेक कमिटीहरू पनि बनेका छन्। फेरि मोदनाथ प्रसिद्धकै संयोजकत्वमा कसको पालामा हो, मोदनाथ भनेपछि माधव नेपालको पालामा हो, झलनाथ खनालको पालामा हो, कसको पालामा हो, शहीद सम्बन्धी कार्यदल नै गठित थियो, त्यसले पनि त्यो प्रयास गर्यो। तर अब यहाँ भिन्न मत भिन्न सोचलाई आदर गर्नुपर्छ भन्ने संस्कृति छैन हाम्रो देशमा। खालि आफ्नो हुनु पर्यो। अब त्यो अझ विद्रूप कहाँ भइदियो भनेदेखि आफ्नो भित्र पनि जाति भाषा धर्म क्षेत्र पस्यो, लैङ्गिक कुराहरू भए, खोइ महिला शहीद भन्ने कुरा आयो, खोइ दलित शहीद भन्ने कुरा आयो, अब धार्मिक शहीद भन्दा हिन्दूका मात्रै भए भन्ने आउला भोलि, खोइ किराँत धर्मावलम्बीका शहीदहरू भन्ने कुरा होला। अब राष्ट्रिय विभूतिमा यही भयो। त्यसपछि त यसको चाहिँ गरिमै भएन, मर्यादै भएन, खालि एउटा औपचारिकता जस्तो मात्रै रह्यो। मैले लेख्दा कुनै यो चर्चा परिचर्चाको विषय नै छैन अहिले।
अहिलेसम्म पनि वास्तवमा धेरैलाई त्यही चार शहीद अलिकति मनमा रहन्छ। अब 16 गतेलाई पनि लिएर शहीद सप्ताह पनि सुरुवातदेखि आज अन्तिम गरिँदो रहेछ। तर बिचमा जनयुद्धमा 17,000 मान्छे शहीदकै कुरा आए गर्ने हो भनेदेखि मधेस आन्दोलनको कुरा हजुरले भने जस्तै अब लोभ लालचले पनि शहीद बनाइए बनिए भन्ने कुरा छन्। यही नै भइराखेको हो त। अब शहीद नेता पछिका शहीदका कुरा गर्नुपर्ने हो कि
त्यो यहाँ कस्तो यिनीहरूले नियम बनायो भनेदेखि शहीद भनेर घोषित हुने बित्तिकै 10 लाख क्षतिपूर्ति पाउने गरे नि त। अनि अहिले यो शहीदको प्रसङ्ग चाहिँ कारोबार र व्यवसायको विषय बनेको छ। योजनाबद्ध एउटा मान्छेलाई मरवाउने अनि चक्काजाम गरेर शहीद घोषणा नगरिकन क्षतिपूर्ति नदिकन हुँदैन भन्ने, अनि जो पीडित छ त्यसलाई चाहिँ 2 लाख हालिदिने, 8 लाख चाहिँ जो जसले नेपाल बन्द गरायो, चक्काजाम गरायो, गाडी तोडफोड गर्यो, तिनीहरूले बाँडेर खाने। यो हदमा विषय आएपछि अब यो चर्चा परिचर्चाका विषय बन्दैन। जहाँसम्म माओवादीको कुरा छ, झनै 7,500-8 हजार जतिलाई शहीद घोषणा गरायो, मलाई लाग्छ झनै उसले पैसा पनि लिइसक्यो। यही कुरा मधेसवादीको हकमा भयो, अरूहरूको हकमा पनि हुने नै भयो।
कम्पिटिसन नै भयो नि होइन?
अब सबैले यही गरेको छ। किनभने किन पनि यस्तो भएको छ भने राजनीतिक दलहरूले राजनीतिक पीडितको नाममा आफूले गरेको लगानीको प्रतिफल लिएका छन्। जेलमा बसेकाले जेलमा बसेको वर्षको आधारमा लिएका छन्। अब अहिले जुन यो बालुवाटारको फाइलको कुरा छ, यो पनि त्यही नाममा भएको कुरा हो। त्यो चाहिँ जग्गा अधिकरण हो कि राष्ट्रियकरण हो भन्ने प्रश्नमा वास्तवमा त्यो कति अधिग्रहण भएको छ, अधिग्रहण हुँदाखेरि क्षतिपूर्ति दिएको हुन्छ अधिग्रहणमा, मूल्याङ्कनको आधारमा।
मूल्याङ्कनको आधारमा।
राष्ट्रियकरणमा चाहिँ राज्य लागेको हुन्छ, पच हुन्छ, कुरो सिद्धियो। अब यिनीहरूले त्यहाँ फाइल घुमाएर अनेक माखे साङ्लो खडा गरेर त्यो अधिग्रहण ग्रहणलाई पनि उनीहरूले राष्ट्रियकरण भएको भनेर मिसलिड गरे राष्ट्रलाई, र राष्ट्रलाई त लुटे नै, सँगसँगै त्यो निजीकरण गरेर भ्रष्टाचारको एउटा धन्दा पनि चलाए। अब त्यस्तो कुरामा पनि विवाद भइरहेछ। त्यो त अब सरकारी प्रधानमन्त्रीको आवास परिसर हो, त्यो सम्म बेचेर विचलन खानेले अब के पो बाँकी राख्छन्। अहिले हामीलाई आशंका के लागेको छ भने यिनीहरूले देशै बेचिदिने हुन् कि यो गर्दा गर्दै, किनभने उनीहरू विधिको शासन पटक्कै मान्दैनन्। अहिले यिनीहरूले हामीले जोडबल गरेर मात्रै, नत्र स्थानीय तहको निर्वाचन पनि टाल्न आँटेका थिए। आफैले ऐन बनाएको छ, संविधान बनाएको छ, ऐन र संविधान बाजेको हुनाले भन्ने बहाना गरे ठगी हो नि। बाज्यो भने पनि चुप लागेर उनीहरूले यो त नाङ्गिने कुरा हुन्छ, अगाडि बढ्नुपर्छ पो भन्नुपर्छ र ऐन र संविधान बाज्यो अरे, किन बाज्ने गरी बनाएको? आफूले बनाएको हो नि त त्यो। यति साह्रो चाहिँ निर्लज्ज मान्छेहरू छन् क्या यिनीहरू। त त्यसकारण यो सबै प्रकरणमा विवाद आइराखेको, यो विवादमा आउनु खेदजनक छ, किनभने शहीदले हाम्रो लागि ज्यान बलिदान गर्यो, हामी त शहीदै होइनस् भनेर डिबेट गरिरहेछौँ भनेपछि निर्लज्जता होइन यो। उसले ज्यान दियो हाम्रो लागि, हामी चाहिँ त शहीदै होइनस् भन्दैछौँ, अनि शहीद होइन भने को हो त ऊ त्यसो भने फेरि? त यस्तो विवाद कहाँ, जस्तो स्थानीय निर्वाचनको कुरा गरेँ नि मैले, अब त्यहाँ अनेक रहेछन् होइन, विषयहरू केही यताउता रहेछन् पनि, नभएका होइनन्, तर मुख्य कुरा त नियतको हो नि त। अब यहाँ पनि शहीदलाई सम्मानोचित व्यवहार हुनुपर्छ, क्षतिपूर्ति दिए पनि फरक पर्दैन, आश्रित परिवारजनहरू हुन्छन्।
यी त जिउँदो शहीद पनि छन् नि।
अब जिउँदो शहीद भनेको चाहिँ जो जस्तो भनौँ न टङ्कप्रसाद आचार्य धर्मभक्त, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, अरू अरूलाई चाहिँ त्यो बेला ब्राह्मणलाई चाहिँ फाँसीको सजाय दिने व्यवस्था नभएको हुनाले नदिएको भन्ने छ। यदि त्यस्तो हुँदैन थियो भने त प्रजा परिषदको नेता त टङ्कप्रसाद थिए, रामहरि थिए, अरू अरू थिए। अब उनीहरू चाहिँ जिउँदै, अनि चार शहीद कसरी मारिए त? यो हिसाबले त उनीहरू जिउँदो शहीद भए नि। खालि उनीहरू ब्राह्मण थिए त्यसकारण फाँसीको सजाय भएन, जिउँदो शहीद भएन।
मात्रै।
संयोगले त्यो जात भएको हुनाले अब प्रजा परिषदवालाहरूसँग म पनि एकपल्ट जोडिएको थिएँ, उनीहरू यो कुरा सुन्नै मान्दैनन्, यो कुरा मान्दैनन्, किनभने नेपालीहरू आफूलाई गुणगान गरेको मात्रै रुचाउँछन्। टङ्कप्रसाद आचार्य प्रतिष्ठान भन्ने संस्था नै छ नि त, त्यहाँ मैले अनुसन्धान नै गरेको थिएँ, नेपालको राजनीतिमा प्रजा परिषदको योगदान भन्ने त्यो किताबै प्रकाशित पनि छ। त्यो गर्दाखेरि मैले चाहिँ ब्राह्मण भएको हुनाले टङ्कप्रसाद आचार्य फाँसी दिनबाट जोगिए भनेर लेखेको, टङ्कप्रसाद आचार्य प्रतिष्ठानका मान्छे मसँग रिसाए, फलस्वरूप त्यो बाटै हिँड्न दिँदैनन् मलाई आजभोलि तिनीहरू। हाम्रो प्रतिष्ठानबाट प्रोजेक्ट गर्ने अनि टङ्कप्रसादलाई अन्डरमाइन गर्ने भन्ने खालको उनीहरूको बुझाइ भयो। उनीहरूको आम नेपालीकै उनीहरूको अपेक्षा के हुन्छ भने, जस्तो अहिले प्रेम आलेको कुरा पनि त्यही हो, जे प्रेम आलेले गरे पनि यो ठिक छ भनिदियो भने स्याबास भन्ने होइन, यो त विधिको शासनको प्रतिकूल हुन्छ, यसले नराम्रो परम्परा बस्छ भन्यो भने पैसा खाएर बोल्यो भन्ने। त जुन यो नेपालीहरूको सोच र संस्कार छ, यो चाहिँ हरेक ठाउँमा लागू छ।
यो बेलासम्म पनि परिवर्तन हुन सकेको छैन भनिसकेपछि
त्यो त हुँदैन। त्यो मलाई लाग्छ, मैले 100 वर्ष लाग्छ भनेको छु, 2047 परिवर्तन लगत्तै, अब अहिले 30 वर्ष त बितिसक्यो, काहीँ पनि परिवर्तन देखेको छैन मैले। कुनै एक ठाउँमा न छुवाछुतमा, न पहाड मधेसमा, न नेतृत्वमा, न विद्यार्थीमा, न बौद्धिकमा, न मिडियामा। हिजो एकजना मन्त्रीसँग मेरो प्रसङ्गवश पूर्व मन्त्रीसँगै एउटा कार्यक्रममा भेटघाट भएको थियो। तिनले के भन्थे भने, आफू स्वास्थ्य मन्त्री हुँदा जसले मबाट स्वास्थ्यको नाममा 5 लाख रुपियाँ सहयोग लिएको थियो, पछि त्यो सम्बन्धी हिसाब किताबको फोरफार गर्ने केरकार समितिको अध्यक्ष उही रहेछ भन्दै थियो। आफैले लिएको छ 5 लाख, आफै त्यो कसले र कसरी लिएको भन्ने फोरफार गर्ने समितिको अध्यक्ष भएर केरकार गर्दैछ। उसले भन्नुपर्छ मौसम पनि यसमा संलग्न छु, बा यसको केही पनि अर्थ छैन। अख्तियारवालाले उचित सम्झ्यो, त्यो बेला चाहिँ वितरण गर्यो, वितरण भइसक्यो, त्यो पैसा जनमानसमा गइसक्यो। अब त्यसलाई लिएर के को केरकार गर्ने भने त नेताले नै पनि यो गएको 14 वर्षमा 6 अरब चाहिँ स्वास्थ्यको नाममा राज्यको ढिक्रीबाट हत्याएको छ। त्यसमा केपी ओलीको भागमा 17 करोड छ।
तपाईँ अब यहाँ 20,000मा चाहिँ केरकार गर्दै हुनुहुन्छ, के अर्थ हुन्छ? ऊ प्रेम आलेलाई म भन्छु नि, तिमी छानबिनै गर्छौ भने वाइट बडीको 4 अरब 35 करोड छ, त्यसमा गर। चाहिने भन्दा 1000 गुणा बढी कर्मचारी छन् नेवानीमा भन्ने छ, त्यसमा गर। अनेक ठाउँमा यस्ता खालका हरकतहरू भएका छन् भन्ने छ, त्यही एयरपोर्टबाट 33 केजी सुन आएको भन्ने छ, त्यसमा गर।
त्यसमा लागेर त हजुर आफै अगाडि सर्नु
बाबा मै अगाडि, मै एकदम सबैभन्दा अगाडि म लाग्छु त्यसमा, पक्का पनि हो त्यो कुरा। त्यतातिर त उहाँलाई छैन नि त। भनेपछि एकदम लक्ष्य गरेर अमुक पूर्व अधिकारीलाई लक्ष्य गरेर, अमुक उद्यमीलाई लक्ष्य गरेर देशको मन्त्री नै चाहिँ लाठो लिएर चाहिँ अगाडि जाने हो भने त आतङ्कको स्थिति बन्दैन। यो पद व्यवस्था र लोकतन्त्रको मर्यादाको विपरीत हो। यति नै मेरो भनाइ हो। अब बुझ्दैनन् उनीहरू।
त्यसो भए डाक्टर साहब, हामीले इतिहासमा पढेका कुरा र यसो बुझ्दाखेरि चार शहीदले अन्तिममा जस्तै आफ्नो परिवारलाई भेट्दाखेरि पनि अन्तिममा मेरो श्रीमती यस्तो अथवा आमा यस्तो हुन पाउँदा गर्वले छाती फुल्छ भनेर उहाँहरूले बलिदान दिएका कुरा र पछि आएका हजारौँ शहीदको उद्देश्यमा कतिको भिन्नता फरक पाइन्छ भनौँ न ओजनका हिसाबमा?
होइन, उद्देश्यमा फरक त भइहाल्छ, किनभने जस्तो माओवादीका शहीदहरू साम्यवादी व्यवस्था स्थापनार्थ भए, चार शहीदहरू हुकुमी शासन विरुद्धका शहीद भए, लखन थापाहरू एउटा आत्माको बोलीबाट एउटा विद्रोही चेत आयो, आत्माले भन्यो कि जङ्गबहादुरको आतताई शासन अन्त्य गर्नु, त्यो आफूले हातमा लिनु, मलाई चाहिँ देवीले स्वप्नमा त्यो भनेको हुनाले म जङ्गबहादुरको शासन अन्त्य गर्छु भनेर अगाडि बढेँ। अब उनी यो आस्थाबाट अग्रसर भइरहेछन्। अब त्यसरी नै एमालेका शहीद होलान्। पण्डित नारायण प्रसादलाई खुदा न खास्ता यिनीहरूले नै मारिरहेछ, मार्नुपर्ने केही पनि कारण छैन। अब अहिले के गरेको नि मलाई थाहा छैन, तर उनका छोराले चाहिँ मेरो पितालाई धार्मिक शहीद घोषणा गर्नुपर्छ भन्ने माग अगाडि बढाइराखेका। जो पनि शहीद भएको सन्दर्भमा मैले देख्दा उनलाई पनि शहीद भनिदिनुमा त्यत्रो आपत्ति म केही देख्दिनँ, किन उनले पनि समाजमा एक खालको लहरै ल्याइदिएका थिए, त्यसबाट सामाजिक काम कारबाही गर्ने उनको त्यो अभिष्ट थियो भन्ने कुरा म सुन्थेँ। मारिएको छ उनलाई, न उनी माओवादी विरुद्ध हुन्, न उनी भ्रष्टाचारमा डुबेका छन्, किन मार्नुपर्ने त उनलाई? फेरि आफूलाई मन नपर्ने विषय आउने बित्तिकै प्रेम हालेको त्यही त शैली हो नि, आफ्नो हुँदो नआउने बित्तिकै अनि त्यसलाई सिद्ध्याइहाल्नुपर्छ भन्ने नेपालीहरूको जुन सोच हो। अब नीति निर्णयमा बसेको मान्छे नै त्यस्तो भयो भने त न्याय गर्ने अधिकारी नै उही हो नि, उही यस्तो भएपछि अनि आम मान्छेले कसरी न्याय पाउँछन् त? भनेपछि नेपालीहरूको मनोवृत्तिमा त केही पनि हेरफेर छैन। त्यो बतासले फटाइ नै गरेको भए पनि आफ्नो मेसिनरी प्रयोग गरेर त्यसमा चाहिँ दुधको दुध पानीको पानी हुनुपर्छ, मलाई अरू कुरा थाहा छैन भन्यो भने त ब्युरोक्रेसी थरर भइहाल्छ नि, हजुर यस्तो रहेछ भनिदिइहाल्छ नि। त्यसकारण स्पष्टीकरण सोध्नु होइन। यिनै ऋषि कटेलको पनि त्यही प्रक्रियाबाट उनलाई पार्टीबाट निकालेको भन्ने भर्खरै हामीले पढ्यौँ। स्पष्टीकरण सोधिन्छ, चित्तबुद्धो भएन भनेदेखि खारिज गर्नेतर्फ विषय लगिन्छ। स्पष्टीकरण सोध्नुको मतलब त अब डाँडो काट्दैछस् भन्नु त हो नि। बतासलाई पनि गर्नुपर्ने त्यही थियो,
सुधार गर्ने भन्ने हुँदैन।
बतासलाई पनि त्यही हो। तपाईँले चाहिँ किन चाहिँ सम्झौता अनुसार उल्लङ्घन गरेकोमा किन तपाईँलाई कारवाही नगर्ने, 24 घन्टाभित्र चाहिँ स्पष्टीकरण लिएर फाइलसहित आउनु होला भन्ने बित्तिकै त थरर भएर आइहाल्छ त। त्यसपछि यो के हो, यो के हो, यो के हो, यसलाई भङ्ग गर्नेतिर हामी जान्छौँ। अब विषय भङ्गतिर जान्छ। विषय भङ्गतिर गइसकेपछि विधिको शासन हो, बतास समूह अदालत जान्छ, अदालतले जे निर्णय दिन्छ त्यही अन्तिम हुन्छ। हामी देखिरहेछौँ अदालती प्रक्रिया, हरेक कुरामा अदालती प्रक्रिया हुन्छ यहाँ। जस्तो कुलमानलाई पुनर्नियुक्ति गर्दा जुन हितेन्द्र मान शाक्य अदालतमा गए, अदालतले नो भनिदियो, सिद्धियो। रमेश सिलवाल अदालतमा गए, सायद जिते उनले, सरकारको पुनर्नियुक्तिको प्रक्रिया अवरुद्ध भयो। विधिको शासन भनेकै यही हो नि त, यसमा लडाइँको विषय के छ? अब प्रधानमन्त्रीको जागिर त खाइदिए चोरेन्द्र शमशेरले, राष्ट्रपतिको अधिकारमाथि परमादेश दिइदिए। विधिको शासन भनेकै म राष्ट्रपति हुँ भन्नुहुन्छ र? विधिको शासनमा सर्वोच्चले भनिदियो कि तिम्रो विरुद्धमा परमादेश हुन्छ, सिद्धियो कुरा। विधिको शासन भनेको चाहिँ त्यो हो। हुकुमी शासनमा यस्तो हुँदैन, हुकुम दियो सिद्धियो।
हुकुमी शासनका थिए चारजना शहीद चाहिँ त्यसो।
त्यो चाहिँ जानीय शासन विरुद्ध प्रजा परिषदले सङ्गठित गतिविधि गर्न थाल्यो। त्यो क्रममा चाहिँ तीनजना शहीदको कुरा चाहिँ त्यो भन्ने छ। शुक्रराज शास्त्रीलाई त कल्पित रूपमा उनले जोडेको भन्ने छ, त्यसकारण यो हुकुमी भयो। प्रजा परिषदमा संलग्नै छैन, प्रजा परिषद काण्डमै लगेर जोडिदिए। शुक्रराज शास्त्रीको त प्रजा परिषदसँग संलग्नता पनि छैन, सम्बद्धता पनि होइन। हुकुमी भएको हुनाले त्यसलाई पनि ले भन्दै कहाँ चित्त बुझेन राणाहरूलाई ल्याएर जोडिदिए। हुकुमी शासनमा यस्तो हुन्छ। तर अहिलेको परिपाटीमा प्रेमालयहरूले बौद्धिकलाई थर्काउन पाउँदैनन्, न बतासलाई थर्काउन पाउँछन्। नियम बर्खिला बतासले गरेको छ भने हदैसम्मको कारबाही गरेको खण्डमा पनि कसैले न्याय नास्ति भनेर
प्रमाण बिनाको आरोपसहित थर्काउँछन् नि मन्त्रीहरूले त अहिले यही केसमा पनि।
अब हो त्यो चाहिँ हो भने त्यो कुरा मान्य हुँदैन। त्यस कुरालाई लिएर बौद्धिक वर्गले बोल्छन्, मिडियाहरूले बोल्छन्, त्यो हप्काउने थर्काउने त्यो कुराको कुनै अर्थ बन्दैन।
तर पनि डाक्टर साहब हजुरले बौद्धिक वर्गले बोल्छन् साथ दिन्छन् भन्ने कुरा अहिलेसम्म एउटा ब्याकअपमा अथवा एउटा कुनै समूह त्यस्तो केही छैन नि त होइन,
होइन, त्यो त
अथवा आँट गर्दैन मान्छेले बोल्न।
होइन, बोल्नेहरू मुख्य कुरा जस्तो अहिले यही बायस यो बतासकै केसमा पनि जसरी लखेटे त्यसरी नै प्रतिकार भएन नि त। त्यसो भने भोलि पत्रकारमाथि होला, अब अहिले म माथि भयो कोही पनि बोल्दैन नि, किनभने आफ्नो माथि केही भयो भने मात्रै बोल्ने भन्ने संस्कार छ नि त हाम्रो। जस्तो केपी ओलीकै विरुद्धमा कसरी नागरिक समाज कुर्लिन्थ्यो त, अहिले त्योभन्दा खतरनाक कदम चाल्न खोजेको हो नि त शेरबहादुरले। एक शब्द बोल्दैनन्, बोल्छ नि त। यो त मरेको समाज हो, मृत समाज हो, डेड सोसाइटी हो यो। योबाट तपाईँ आशै नगर्नुहोस्, 100 वर्ष पर्खिनुपर्छ तपाईँले। मैले भनेको यो 47 सालमा बल्ल 30 वर्ष बित्यो, अझै 70 वर्ष पर्खिनुपर्छ तपाईँले। त्यो आलोचनाको त चेतै छैन, सोचै छैन नि हाम्रो देशमा।
त्यसो भए त शहीदको सपना साकार पार्ने भन्ने कुरामा सबैभन्दा बढी अहिले भइरहेका नेतामा त प्रचण्डको बढी जिम्मेवारी देखिन्छ नि, अलिक बढी उहाँसँग सम्बन्धित व्यक्ति शहीद भएको नाताले कतिको सोचेका छन्, कहिलेकाहीँ भावुकता पनि हुन्छन् हुन चाहिँ प्रचण्ड।
अनि त्यो भावुकताको त्यो सोचाइको के पनि अर्थ हुँदैन। मुख्य कुरा चाहिँ आफूले जे को लागि नेतृत्व गरियो, माओवादी जनयुद्ध जे को लागि सूत्रपात गरियो र जे को लागि शहीदहरूले त्याग बलिदान गरे, त्यो दिशामा राजनीति नजाने बित्तिकै भावुकताको केही अर्थ हुँदैन। उहाँहरूको व्यवहार हेर्दा छोरी बुहारी स्वास्नीको भन्ने कुरा देखिन्छ। जसले छोरी बुहारी स्वास्नी अगाडि बढाएर हिँड्छ त्यो जब त कहिले पनि नेता हुन्न। यिनीहरू त कोही नेतै होइनन्। यिनीहरूलाई तपाईँहरूले नेता भन्नुभएको छ नि, त्यो भ्रम हो। नेताले सबैमा न्याय गर्छ नि त। अब प्रेमाले नेता हो नि त। प्रेमाले नेता हुनु भने त मैले भनिहालेँ, मलाई पनि बोल्नु डाक्टर साहब तपाईँ त्यहाँ त बोलेर हिँडिरहनु भएको छ, म त देश र जनताको लागि हो, के तालो हजुरको, आउनु न एक कप कफी खानु, म गइहाल्छु, अघि पनि भने मैले। तर होइन, यसलाई म देखाइदिन्छु। अब यस्ता पनि नेता हुन्छन् र यस्ता पनि मन्त्री हुन्छन्
जस्तै रोल्पाका त्यति जनयुद्धका रोल्पाका विभिन्न ठाउँमा भएका बैठकमा भएका भिडियो क्लिप अहिले पनि कहिले पनि देखिन्छ। बाबुराम भट्टराईजीले पनि बोल्नु भएको, 10-12 वर्षको 15 वर्ष 20 वर्षको केटालाई के थाहा छ र मर्न र मार्नका लागि त यसरी सिकाउनुपर्छ भनेका कुरा देखिन्छन्। उहाँलाई पढे लेखेको अथवा एकदम विद्वान नेता पनि मानिन्छ र त्यति बेलाका जनयुद्धको सेकेन्ड नायकै मानिन्थ्यो। त्यसै गरी शहीद त त्यसरी बनाइएको रहेछ नि त खासमा त होइन।
होइन। त्यो त अब उनीहरूको अब एउटा तरिका होला, कार्यकर्तालाई मोटिभेटेड गराउनु पर्ने उनीहरूको नीति होला, अभिव्यक्ति होला, अरू कुराहरू होलान्। ती कुरालाई त्यति अस्वाभाविक रूपमा किन लिने र मुख्य कुरा चाहिँ के हो भने माओवादी भएको मान्छे मधेसवादी भएको घटना चाहिँ मैले देख्दा अस्वाभाविक हुन्छ। र प्रचण्डको जुन अहिले शेरबहादुरसँगको गठबन्धनबाट अगाडि जाने हरकत छ, छोरी बुहारी पिकअप गर्ने जुन तरिका छ, यो र जनयुद्धको बिचमा चाहिँ स्पिरिटै मिल्दैन। यो मात्रै मैले भन्ने कुरा। ठिक छ, उनीहरू पनि हुनुपर्छ, किन नहुने? प्रचण्डको छोरी हुँदैमा बुहारी हुँदैमा नहुने भन्ने कुरा त केही छैन, तर त्यो वरीयताबाट आउनु पर्यो। जस्तो चितवनको कुरा गर्ने भने चितवन त एकदम लब्ध प्रतिष्ठित वामपन्थीहरू प्रचण्डकै गुरु बस्ने क्षेत्र हो चितवन भनेको त। अब त्यहाँ कसरी रेणुले नेतृत्व पाइन्छ? माओवादीभित्र 101 पुष्टबहादुर बोगटीहरू छन्, 101 दिननाथ शर्माहरू छन्, कसरी बिना मगरको नाम आयो
दिननाथ कहाँ पुग्यो भन्ने थाहा छैन अहिले तिमीलाई।
त? हाम्रो बिना मगरसँग हाम्रो असन्तुष्टि होइन नि, तर त्यहाँभित्र पनि वरीयता चाहियो नि। अब यही कुरा एमाले कसरी तहस नहस भयो त? एमाले कहिले गोकुल बाँसकोटालाई बोकेको छ, कहिले कृष्ण गोपाल श्रेष्ठलाई बोकेको छ, कहिले भानुभक्तलाई बोकेको छ। बोक्नुपर्ने मान्छेको त्यहाँ टाउकै देखिँदैन। यो माधव कुमार नेपालले एमाले फुटाउँदाखेरि मञ्चमा को को लगेर राखे तपाईँलाई थाहा छ? मञ्चमा को को लगेर राखे? उनले कमल कोइराला लगे, मोहनचन्द्र लगे, सिद्धिलाल सिंह लगे, बनाउने बेलामा प्रेमहाराले अगाडि सारे। अब बेदुराम भूषाल उनका राइट ह्यान्ड हुन्। बेदुराम 12 वर्ष त जेल बसेका छन्। त्यहाँभित्र कि वरीयता हुनु पर्यो, त्यहाँभित्र कि विशेषज्ञता हुनु पर्यो, केही त हुनु पर्यो। तर ती कुराहरू सबै केही पनि छैनन्। हो, जब यो प्रवृत्तिबाट चाहिँ नेतृत्वले राजनीति गर्छ भने बुझ्नु त्यो धन्दा हो। र माओवादीको जुन अघि तपाईँले बाबुरामको भने पनि अर्काको भने पनि धन्दा भन्ने देखिन्छ, राजनीति भन्ने देखिँदैन।
जस्तै वैद्यले त प्रचण्डहरूलाई त सुध्रिँदैन कहिले भन्ने त घोषणै गरिराखेका छन् नि मोहन वैद्यले।
सुध्रिने हिसाबले त उहाँहरू पनि सुध्रिनुहुन्न, यिनीहरू जम्मै उस्तै हुन्, उस्तै हुन् होइन तात्विक रूपमा।
मोहन वैद्य पनि उस्तै हुन्।
तर 1 2 3 गर्नु पर्यो भने त जस्तो मोहन विक्रम नै भयो, मोहन वैद्य नै भयो, कमल कोइराला भए, मोहनचन्द्र अधिकारी भए, उहाँहरूले त आदर्शको लागि सिङ्गो जीवन समर्पित गर्नुभयो भन्ने कुरा सत्य हो। तर आदर्शको लागि जीवन समर्पित गर्नु मात्रै एउटा ठुलो नेता हुने पूर्व शर्त हो भन्ने मलाई लाग्दैन। त्यसका लागि तात्विक केही किन चाहिँ प्रचण्ड सुध्रिँदैनन् र किन यो सब फटाइ भयो त्यो भन्ने आधिकारिक व्यक्ति त उहाँ नै हो नि त। मैले उहाँसँग एउटा मञ्चमा भनेको थिएँ, तपाईँहरू ठुलो ठुलो किन यति लामो समयसम्म प्रचण्डको यो सब, किनभने कहिल्यै प्रचण्डको आय व्यय पारदर्शी थिएन, कहिल्यै उनी निर्वाचित भएर त्यहाँ पुगिरहेका छैनन्, 40औँ वर्षदेखि उनी त्यहाँभित्र नेता छन्। यो शान्ति प्रक्रियामा आए, सत्ताभन्दा परे उनको विषयवस्तु नै केही छैन। त्यो सबको आधी समय अन्तर्गत त मोहन वैद्य पनि त कमिटीमै छन् नि त। त्यही बेला चाहिँ यो हुँदैन भन्नु पर्दैन। फटाइ त एकदम फटाइको बाटो हिँडिरहेको छ नि त बाबुराम प्रचण्ड। त्यही भएर रोकेर हुँदैन अब तपाईँहरूको काम सकियो भनेर आफूले पावर टेकओभर गर्नु पर्दैन, त्यो त गरेनन्, उल्टो पार्टी फुटाउने कुरा भयो। गर्दा गर्दै आजको अवस्था आइपुग्यो भनेपछि यो जिम्मेवारी त मोहन वैद्यको पनि बन्छ नि त। त्यस कारण मैले भनेको यिनीहरू उस्तै हुन्, यिनीहरूबाट केही पनि हुँदैन।
तात्विक आधारमा मात्रै ऱ्याङ्किङ गर्न सकिने हो यो।
मतलब यिनीहरू खालि जस्तो गनगन भएन भएन मात्रै भन्ने, भित्रबाट मोहन वैद्य प्रचण्डलाई इग्नोर गर्न सक्दैनन्, त्यो उनको ठुलो कमजोरी रहेछ भन्ने लाग्छ मलाई। यसो भन्न वक्तव्य निकाल्नमा चाहिँ ठिकै छ, तर निर्णायक रूपमा प्रचण्डले गरेका फटाइहरू के के हुन् त भन्ने कुरा आयो भने मोहन वैद्य ततर्किन्छन्। त्यस कारण मैले भने यिनीहरू उस्तै मान्छे हुन्।
त्यसो भए डाक्टर साहब, जेठमा चुनावको कुरा आएको छ। अब यो कुरालाई बौद्धिक वर्ग समाजले पनि चाहेको अथवा वास्तविकता पारदर्शिताका साथ काम गर्न खोज्दैछन् अथवा राजनीतिक रणनीति के छ?
होइन, यो त राजनीतिक रणनीति अब माधव नेपालले भनेकै छ, गठबन्धन कायम रहँदै निर्वाचन गर्ने हो भने केही पनि भन्नु छैन, होइन भने हुँदैन जेठभित्र निर्वाचन भन्ने माधव नेपालको अहिले सबभन्दा ठुलो हुटुटी माधव नेपाललाई रहेछ, त्यसपछि प्रचण्डलाई रहेछ। किनभने बा एमाले स्विप गरिदिने हो कि स्थानीय निकायमा भन्ने डर रहेछ यिनीहरूलाई। साँच्चै त्यो भयो भने त आफ्नो औचित्य त सिद्धियो, अनि कसरी गरी खाने त धन्दै सिद्धिगयो नि त। यो धन्दामा गतिरोध आउला कि भनेर यिनीहरूले गरेको यो बवन्डर हो, सकेनन् बिचरा यिनीहरू। राष्ट्रपतिसम्म अगाडि आएन होइन। अब यिनीहरू राष्ट्रपति र निर्वाचन आयुक्तलाई हान्न थाले। यो लठुवा केपी ओलीको कार्यकाल हिजोसम्म उनीहरूको गर्दासम्म केपी ओलीको कार्यकर्ता भएन, ठिक छ भयो। जब नियम कानुनको कुरा गर्न लाग्यो निर्वाचन आयोग त फेरि यो लठुवा भन्न थालिहाल्यो। यिनी यस्ता मान्छे बस्ने देश हो नि यो त। प्रेम हालेको मात्रै होइन, जम्मैको कुरा त्यही हो। आफ्नो अनुकूल नहुने बित्तिकै त्यो गइहाल्यो।
कसरी चाहिँ आफ्नो व्यक्ति नेता बचाउ कुरा र आफ्नो सपोर्टको कुरा।
अनि त्यो त मानवीय कमजोरी हो, गर्ने नै भए। तर केपी ओलीको लठेत अहिलेसम्म एक वर्ष लगातार केपी ओलीको बर्खिलाप काम गरिरहेछ त्यो निर्वाचन आयोगले। बर्खिलाप मतलब अब राज्य कमिटेड भएर आयो एमालेको विरुद्धमा। अब सर्वोच्चमा त्यही कुरा भयो नि त। सर्वोच्चमा चोलेन्द्रले केही नै गर्न सकेनन् नि। के गर्न सक्छ एउटा मान्छेले? केही पनि गर्न सक्दैन। तर कुनै एउटा बिन्दुमा जस्तो म राजीनामा दिन्न भनेर उभिए के यिनीहरूले फेरि केही गर्न सकेनन् नि। यिनीहरूले राजीनामा दिए, राजीनामा दिनुपर्ने, यो बेन्च खडा गर्दै त्यो बेन्च खडा गर्नुपर्ने, यस्तो फैसला गर्दै त्यस्तो फैसला गर्नुपर्ने भन्दा छन्। त्यसो भने हुन्न भन्दै चोलेन्द्र शमशेरले पनि। अब निर्वाचन आयोगले यो गर भने त्यही गरिदिए, यसलाई पार्टीलाई फुटाउने वैधानिकता दिए भने त्यही गरिदिए, छँदाछँदैको 40%लाई झारेर 20%मा ल्याए सदर भयो, जम्मै सदर भयो नि। अब संविधान अनुसार चाहिँ कार्यवधि पुग्नुभन्दा 2 महिना अगाडि निर्वाचन गर्ने भन्ने चाहिँ निर्वाचन ऐनको व्यवस्था छ। अब अहिले चाहिँ जेठमा अवधि पुग्छ, माघ गइसक्यो, फागुन चैत वैशाख जेठ 4 महिना मात्रै बाँकी छ। अब 2 महिना अगाडि गरिसक्नुपर्ने भनेपछि त अब त कार्यक्रम निकाल्ने, आचार संहिता गर्ने, फलानु गर्ने समय भएन त।
बेला
अनि निर्वाचन आयोग सक्रिय हुनु पर्यो कि परेन? केपी ओलीको लठेत भनेर हालिहाल्छन्। अब राष्ट्रपतिले पनि, राष्ट्रपति मूर्ति हुँदा हुँदै पनि संविधानको संरक्षण हो नि त, किन यो निर्वाचनको प्रक्रिया ढिलो भइरहेछ भन्न त पाइयो नियमित भेटघाटका क्रममा ल भन्न फेरि त अब यस्तो छ यहाँका मान्छेको। त्यस कारणले यिनीहरू कुनै लेभलका मान्छे छैनन्, कुनै राजनीतिक यिनीहरूको संस्कार छैन, एउटा जवाफदेहिता भन्ने कुरालाई यिनीहरूले आत्मसातै गरेका छैनन्। जबसम्म त्यो हुन्छ तबसम्म यस्ता कुराहरू मैले लेख्दा सामान्य हुन्छ।
डाक्टर साहब, अन्तिममा त्यसपछि शहीदको सपना साकार पार्नलाई नेता, सरकार अथवा अगुवाहरूले के गर्नुपर्छ त अलिकति सुझाव चाहिँ दिनुहोस् न अन्तिममा।
अनि अब शहीदको सपना साकार भन्ने पनि एक खालको कवितांश जस्तो भइसक्यो अब आएर। त्यो भावुकतातिर नजानु नै मैले लेख्दा कल्याण हुन्छ, पहिलो कुरा म यो भन्छु। दोस्रो कुरा, शहीदको पदावली आफैमा धेरै नै गरिमाशाली हुन्छ, सो गरिमा धेरै उच्च छ। र किनभने शहीदले हाम्रा लागि ज्यान सुम्पे, हामी उनीहरूको गरिमा र मर्यादामाथि चाहिँ ख्यालठट्टा गर्छौँ भने त्यो कुरा स्वीकार्य हुन सक्दैन। त्यसकारण पहिला हामी शहीदको मापदण्ड निर्दिष्ट गरौँ। ठिक छ, क्षतिपूर्ति दिउँ, जसको क्षति भएको छ उनीहरूलाई क्षति दिउँ, उनका परिवारजनहरूलाई चाहिँ रोजगारीको व्यवस्था गरिदिउँ, शिक्षा दीक्षाको व्यवस्था गरिदिउँ। अरू तरिकाबाट पनि जो अपूरणीय क्षति छ त्यो क्षतिलाई व्यवस्थापन गर्न सकिन्छ नि। आखिरी मरेर गएको मान्छे फर्केर त आउने होइन, त्यो त अपूरणीय क्षति हो, गयो गयो, त्यो त फर्केर आउँदैन। शहीद भनिसकेपछि मात्रै अनि उसको गरिमा रहने भन्ने कुरा त होइन नि। किन पनि होइन भने शहीद भन्ने अनि पैसा थाप्ने यो गरिदिए। अब माओवादीहरू क्षतिपूर्तिको नाममा लडाकुहरूले पैसा नै लिए, उनीहरूले पैसाको लागि लडेको होइन नि त, उनीहरूले त कजको लागि समाज बदल्न पो। उनीहरूले पैसा लिने बित्तिकै त मर्यादा त सिद्धिगयो नि त। अब राजनीतिक पीडित सहायता कोषको नाममा यिनीहरू सबैले पैसा लिएको छ नि त, वान अल, कोही पनि छैन जसले पैसा लिएन। पैसा लिने बित्तिकै त तपाईँको त त्यो चिजको गरिमा त सिद्धिहाल्यो नि। तपाईँले पैसाको लागि गरे होइन नि त, समाज बदल्नको लागि जेल बस्नुभयो तपाईँले, जेल जति 12 वर्ष बसेको भने वर्षेनीको हिसाबले पैसा लिएको छ उनीहरूले। इभन खड्गौलीले लिएको छ 75,000 रुपियाँ, झापा आन्दोलनमा जेल बसे बापतको क्षतिपूर्ति 47, 48 सालमा यस्तै किसिमको सारा क्राई भएपछि उनले चाहिँ त्यो फिर्ता गरेको भन्ने अखबारमा मैले पढेको थिएँ। फिर्ता गर्नु नगर्नु केही अर्थ छैन, एकपल्ट त लिइहाले। त यो तरिकाबाट राज्यको ढुकुटी दोहन गर्ने एउटा दुष्प्रवृत्ति हुँदै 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 शहीदको हकमा पनि घटित हुन पुग्यो। यो खेदजनक छ, यो अविलम्ब रोक्नुपर्छ। अघि मैले भने जस्तो जसको अपूरणीय क्षति भएको छ उनीहरूलाई क्षतिपूर्ति दिउँ, रोजगारी दिउँ, छोराछोरीलाई पढाइदिउँ, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरिदिउँ। अनेक तरिकाहरू छन् नि त, स्वास्थ्य उपचारको कुरा छन्, एकमुष्ट क्षतिपूर्ति सबै दिउँ, तर शहीद नभनौँ, उनीहरू शहीद होइनन्।
स्वास्थ्य उपचारका कुरा छन्।
शहीद चाहिँ वास्तवमा तिमीलाई आदर्श र माफी मिना त्यहाँ छनौट गर्न दिइन्छ। जस्तो गङ्गालाललाई पनि माफी मागेको भएदेखि राणाहरू नमार्ने भन्नेमा थिए। गङ्गालालले भने तिमीहरूसँग मागेको ज्यान लिनुभन्दा बरु मलाई मृत्यु स्वीकार्य छ भनेको हुनाले उनलाई त्यहाँ मारिराखेको छ। हो, त्यो गर्ने मात्रै शहीद हुन्छ, बाँकी कोही पनि शहीद हुँदैनन्। अब यहाँ त 8000 शहीद भन्ने त शहीदको गरिमै खत्तम भयो नि त। त्यसकारण यो प्रक्रियालाई रोकौँ र फेरि एउटा कमिटी गठन गरौँ, जो अघि मैले भनेको मापदण्डमा छिर्छन् उनीहरूलाई शहीद भनौँ, बाँकीलाई क्षतिपूर्ति र अरू सुविधाहरू दिउँ, तर शहीदको सूचीबाट मैले देख्दा अविलम्ब वञ्चित गरौँ। अब राष्ट्रिय विभूतिको हकमा जसलाई पाए त्यसलाई राष्ट्रिय विभूति भनिदिएको छ, राष्ट्रिय विभूतिको अर्थै हुँदैन। तेरो मेरो आधारमा राष्ट्रिय गान घोषणा गर्छन्, त्यस्तो हुने बित्तिकै त्यो राष्ट्रिय गान कसैले वर्णन नै गर्दैन। अब मान्छेले, आम मान्छेले वर्णन नगर्ने राष्ट्रिय गानको के अर्थ हुन्छ भन्नु त? हो, यो चाहिँ कसैले पनि गर्नु हुँदैन। यसले अपसंस्कृति बस्छ देशमा, कसैलाई फाइदा गर्दैन यसले, स्वयं शहीदलाई पनि फाइदा गर्दैन, शहीद परिवारलाई पनि फाइदा गर्दैन, राष्ट्रलाई फाइदा गर्दैन, कसैलाई पनि फाइदा गर्दैन। कसैलाई पनि फाइदा नहुने बाटोमा किन जाने हामी? मैले त यो बाटो रोक्नुपर्छ, सही बाटो हामीले पहल कदमी गर्नुपर्छ। शहीद दिवसको सन्दर्भमा भन्नुपर्ने मुख्य कुरा यो हो र यसमा विचार विमर्श होस् भन्ने म चाहन्छु। सँगसँगै शहीद दिवसको सन्दर्भमा ज्ञात अज्ञात जो वास्तविक शहीदहरू हुन् उनीहरूप्रति अन्तर्हृदयबाट हार्दिक र गहिरो श्रद्धाञ्जली समेत व्यक्त गर्न चाहन्छु।
हस्, thank you समय।